जिल्ला प्रशासन कार्यालय चितवनद्वारा पूर्वी चितवनका चारवटा अमिलो उद्योगलाई बन्द गर्न निर्देशन। सामानको खरिद बिल देखाउन नसकेपछि विजय लक्ष्मी इम्प्लेक्स बन्द। स्क्रब टाइफसबाट चितवनमा 2 जनाको मृत्यु, सचेत रहन आग्रह, किटको अभाव नरहेको भनाई। दशैं तिहार र छठ पर्वलाई लक्ष्य गरेर नारायणगढ मुगलिन सडक बुधबारदेखि 24 घण्टा सञ्चालन हुने। राजधानीबाट चाडपर्वमा 30 लाख यात्रु बाहिरिने अनुमान। र शुक्रबार भदौ 30 गतेदेखि देशभरका सिनेमा हलमा चलचित्र जोनी जेन्टलम्यान प्रदर्शनमा आउने। अब बाँकी समाचार। दशैं तिहार र छठ पर्वलाई लक्ष्य गरेर नारायणगढ मुगलिन सडक बुधबारदेखि 24 घण्टा सञ्चालन हुने भएको छ। विस्तारका क्रममा रहेको सो सडकमा पहिरो खस्ने समस्या बढेपछि सुरक्षाका कारण गत असार 25 गतेदेखि रातको समयमा सडक रोकिँदै आएको छ। मुगलिन तर्फबाट आउने सवारीलाई साँझ 7 बजेदेखि बिहान 5 बजेसम्म तथा नारायणगढ तर्फबाट जाने सवारीलाई दासटुङ्गामा साँझ 6 बजेदेखि बिहान 4 बजेसम्म रोकिँदै आएको छ। मौसममा सुधार आएसँगै चाडपर्वलाई ध्यानमा राखी रात समयमा पनि सडक खुल्ला गर्ने निर्णय गरिएको प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टले बताउनु भएको छ। यात्रुवाहक सवारी साधनको चाप हुने समयमा मालवाहक सवारीलाई रोकेर यात्रुवाहकलाई प्राथमिकताका साथ सडक पार गराइने पनि उहाँले बताउनु भएको हो। जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख सन्तोष पन्तका अनुसार राति 8 बजेदेखि 12 बजेसम्म मुगलिनतर्फ जाने मालवाहक ट्रकलाई रामनगर नजिकै भतेरी जंगलमा र नारायणकोट तर्फबाट आउनेलाई लेभरटारमा रोकिने भएको छ। यसबाट यात्रुवाहक सवारी साधनलाई रातका समयमा सडक पार गर्न सहज हुनेछ। राति पनि पहिरो खस्न सक्ने भएकाले तत्काल सहयोगका लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी आयोजना र ठेकेदार कम्पनीका प्रतिनिधिलाई तयारी अवस्थामा राखिने भएको छ। नारायणगढ मुगलिन सडक आयोजनाका प्रमुख चन्द्रनारायण यादवका अनुसार सडकमा ग्रेडर लगाएर खाल्टाखुल्टी पुर्ने, धुलो उड्ने स्थानमा पानी छर्कने, गाडी बिग्रिएमा तत्काल हटाउने, पहिरो खसेमा पन्छाउने लगायत तयारी गरिएको छ। सोका लागि प्रहरी समेत परिचालन गरिएको छ। जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक दीपक थापाका अनुसार सो सडकमा मात्र तत्काल परिचालन हुनका लागि 50 नेपाली प्रहरी परिचालन गरिएको छ। मुगलिनमा प्रहरी निरीक्षकको नेतृत्वमा इलाका प्रहरी कार्यालय तथा सिमलताल, जुगेडी र रामनगरमा प्रहरी चौकी रहेका छन्। सडक जाम हुँदा छिटो खुलाउनका लागि 4 मोटरसाइकलमा 8 प्रहरी परिचालन गरिएको छ। समग्र सडकको अवस्थाबारे अनुगमन गर्न नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धानका कर्मचारी सम्मिलित टोली समेत गठन गरिएको थापाले बताउनु भएको छ। कुरिन्टारमा रहेको सशस्त्र प्रहरीले पनि सडकको सुरक्षाका साथै आवश्यक परेमा उद्धार गर्न तयारी हालतमा टोली राखेको जनाएको छ। राजधानीबाट दशैं तिहार सहितका चाडपर्वमा 30 लाख यात्रु बाहिरिने अनुमान रहेको छ। अधिकांशले यही बाटो प्रयोग गर्नुपर्ने हुन्छ। यही शुक्रबार भदौ 30 गतेदेखि देशभरका सिनेमा हलमा चलचित्र जोनी जेन्टलम्यान प्रदर्शनमा आउने मंगलबार चितवनमा पत्रकार सम्मेलन गरी जानकारी गराइएको छ। फिल्म प्रचारका लागि इटहरी, पोखरा, बुटोल लगायतका स्थानमा घुमिरहेको फिल्म जोनी जेन्टलम्यानको समूह मंगलबार चितवन आएको हो। चलचित्रका नायक पल शाह, नायिका आचल शर्मा, जैना कुँवर, गायक योगेश काजी र निर्माता अजय मल्ल ठकुरीको समूह चितवन आएको हो। पत्रकारसँगको भेटघाट कार्यक्रममा नायक पल शाहले जोनी जेन्टलम्यान दर्शकले खोजे जस्तो फिल्म रहेको बताउनु भएको छ। उहाँले एउटा टोलमा बस्ने केटा जसको एउटा जागिर रहेको र फिल्ममा जोनीले पैसा लिएर कैदीहरूलाई निकाल्ने काम गर्छ, जसको श्रीको इन्ट्री हुने बित्तिकै जोनीलाई एकतर्फी माया बस्ने र त्यसपछि जोनीले श्रीलाई फलो गर्न थाल्ने त्यही कथामा आधारित रहेको फिल्म उहाँले बताउनु भएको हो। उहाँले जोनी जेन्टलम्यान फिल्म उत्कृष्ट बनेको हुनाले हेर्नको लागि दर्शकलाई अनुरोध समेत गर्नुभएको छ। नायिका आचल शर्माले फिल्ममा श्रीको भूमिका निर्वाह गरेको र श्रीले जोनीलाई कसरी जेन्टलम्यान बनाउँछ भन्ने कुरा दर्शकहरूले फिल्म हेरेर मात्र थाहा पाउने बताउनु भएको छ। फिल्ममा रूपेश थापा र रामशरण उप्रेतीको छायाङ्कन रहेको, पारस विक्रम शाह र देव महर्जनको द्वन्द्व, केशव थापा र प्रवीण सिंहको नृत्य निर्देशन, महेश दवाडीको डायलग, स्टोरी र स्क्रिप्ट रहेको छ। पछिल्लो समय निकै चर्चामा रहेको जोनी जेन्टलम्यानका गीतलाई अनुज पोखरेल र हर्कुलस बस्नेत, ब्रिजेश श्रेष्ठ, सोचित शाक्यले संगीत भर्नुभएको हो। सो पत्रकार सम्मेलनमा गायक योगेश काजीले घरिघरि तडपिन्छ यो मन तिम्रै गीत समेत गाएर सुनाउनु भएको थियो। देशभरका करिब 80 हलमा एकसाथ फिल्म प्रदर्शनमा आउने निर्माता अजय मल्ल ठकुरीले बताउनु भएको छ। सो चलचित्रलाई नितिन चन्दले निर्देशन गर्नुभएको हो भने एन्ड्रु पौडेलले निर्माण गर्नुभएको हो। अब आर्थिक समाचार। नेपाल राष्ट्र बैंकले मंगलबार तोकेको विनिमय दर अनुसार एक साउदी रियालको खरिद दर 27 रुपियाँ 20 पैसा र बिक्री दर 27 रुपियाँ 36 पैसा रहेको छ। त्यस्तै कतारी रियाल एकको खरिद दर 28 रुपियाँ 1 पैसा र बिक्री दर 28 रुपियाँ 17 पैसा रहेको छ। युएई दिराम एकको खरिद दर 27 रुपियाँ 77 पैसा र बिक्री दर 27 रुपियाँ 93 पैसा तोकेको छ। मलेसियन रिङ्गिट एकको खरिद दर 24 रुपियाँ 32 पैसा र बिक्री दर 24 रुपियाँ 46 पैसा रहेको छ। कोरियन वान 100को खरिद दर 9 रुपियाँ 3 पैसा र बिक्री दर 9 रुपियाँ 8 पैसा रहेको छ। एक कुवेती दिरामको एकको खरिद दर 338 रुपियाँ 91 पैसा छ भने बिक्री दर 340 रुपियाँ 91 पैसा रहेको छ। एक बहराइन दिरामको खरिद दर 270 रुपियाँ 47 पैसा र बिक्री दर 272 रुपियाँ 7 पैसा रहेको छ। नेपाल राष्ट्र बैंकले तोकेको दरमा वाणिज्य बैंकहरूले भने केही रकम तलमाथि गरेर मूल्य तोक्न सक्ने बताइएको छ। यसका साथै अहिलेका लागि हामी नमस्ते समाचारको अन्त्यमा आइपुगेका छौँ। नमस्ते समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। जिल्ला प्रशासन कार्यालय चितवनद्वारा पूर्वी चितवनका चारवटा अमिलो उद्योगलाई बन्द गर्न निर्देशन। सामानको खरिद बिल देखाउन नसकेपछि विजयलक्ष्मी इम्प्लेक्स बन्द। स्क्रब टाइफसबाट चितवनमा दुई जनाको मृत्यु, सचेत रहन आग्रह, किटको अभाव नरहेको भनाई। दशैं, तिहार र छठ पर्वलाई लक्ष्य गरेर नारायणगढ मुगलिन सडक बुधबारदेखि 24 घण्टा सञ्चालन हुने। राजधानीबाट चाडपर्वमा 30 लाख यात्रु बाहिरिने अनुमान। र शुक्रबार भदौ 30 गतेदेखि देशभरका सिनेमा हलमा चलचित्र जोनी जेन्टलम्यान प्रदर्शनमा आउने। हवस् त, यसका साथै अहिलेका लागि नमस्ते समाचार सकिएको छ। तपाईँको गाउँटोल छरछिमेकमा कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ अथवा समाचार बन्न सक्ने कुनै घटना, दुर्घटना वा विषयवस्तु छन् भने हामीलाई खबर गर्नुहोला। 056523585मा फोन वा tvnamaste@gmail.comमा इमेल गर्न सक्नुहुनेछ। नमस्ते टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।